रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
हरेक कुरो तपाईका भलाइका लागि। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। तपाईलाई मनपर्ने बाइबलको खण्ड लिएर उपस्थित भएकी छु। म पक्का छु कि तपाईलाई मनपर्ने पदहरू धेरै छन् र तपाईले कण्ठ पनि गर्नुभएको छ। तीमध्ये एक रोमी 8 अध्यायको 28 पद हो भनी म बाजी लगाउन पनि तयार छु। तपाईलाई यो राम्रोसँग थाहा छ, जहाँ प्रेरित पावल भन्छन्, अनि हामी जान्दछौँ कि उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। अब यो एकदम फराकिलो र व्यापक कथन हो। के हरेक कुरालाई परमेश्वरले भलाइका लागि एकसाथ काम गराउन सक्नुहुन्छ? पावलले उल्लेख गरिरहेका हरेक कुरा के हुन् भने के तपाईले कहिले सोच्नु भएको छ? दोस्रो कोरिन्थी 11 अध्यायमा अभिलिखित हरेक कुरामध्ये केहीलाई उनी सूचीबद्ध गर्छन् जसलाई परमेश्वरले आफ्नै भलाइका लागि एकसाथ प्रयोग गर्नुभयो। यो एकदमै ठूलो सूची हो। कडा कोर्रा प्रहार, मृत्युको जोखिम तीमध्ये केही कुरा हुन्। पावललाई 5 पटक कोर्रा लगाइयो र 3 पटक डण्डाले बेसरी पिटियो अनि 3 पटक पावललाई ढुङ्गाले हानियो। उनी चढेका जहाज निरन्तर अगाडि बढिरह्यो अनि जहाज नदी, डाँकु र झुटा विश्वासीहरूको खतरामा पर्यो, यहाँसम्म कि जहाज दुर्घटनाग्रस्त भयो। पावलले अनिदो थकित, भोकाएको र तिर्खाएको बेलामा परिश्रम गरे। उनी यसो भन्दै सूचीलाई टुङ्ग्याउँछन्, म जाडो र नाङ्गो अवस्थामा परेको छु। यी केही समस्या मात्र हुन् जुन पावलले हाम्रो भलाइ र उहाँका महिमाका लागि परमेश्वरले हरेक कुरा प्रयोग गर्नुहुन्छ भन्ने बारेमा त्यो शक्तिशाली सत्य लेख्दा सोचिरहेका हुनुपर्छ। पावलको सूचीको प्रकाशमा हाम्रा समस्याहरू फिक्का देखिन्छन्। हाम्रा लागि हरेक कुरामा खराब मेडिकल रिपोर्ट, ओभरड्राफ्ट भएको ब्याङ्क खाता, राजमार्गमा पञ्चर भएको टायर, जलेको भाँडा वा बिहानभरि रहिरहने टाउको दुखाइ पर्न सक्छन्। पावलले सामना गरेको मृत्यु र खतराको निरन्तर कठिनाईको तुलनामा मेरो व्हीलचेयर पनि सानो देखिन्छ। तर यहाँ केही कुरा छन्। यहाँ धेरै अचम्मको कुरो छ। हाम्रा आश्चर्य काम गर्नुहुने परमेश्वरले यस्तो भयानक देखिने दुष्टता अर्थात् अत्यन्तै खराब दुष्टतालाई सम्हाली हामीलाई सकारात्मक भलाइ र आफ्नै महिमाको लागि उहाँले मात्र निकाल्न सक्नुहुन्छ। पावलको जीवनमा परमेश्वरले हरेक कुराका लागि के असल काम गर्नुभयो? पावल आफै फिलिपी 1 अध्यायको 12 पदमा जवाफ दिन्छन्, जहाँ उनी भन्छन्, भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। प्रिय मित्र, यही हो त्यो भलाइ जुन परमेश्वरले मनमा राख्नु भएको छ। म पक्का छु कि परिष्कृत हुने विश्वास, गहिराईमा पुग्ने प्रार्थनाको जीवन, परमेश्वरको वचनमा बढ्दै जाने रुचि र ख्रिस्टको जस्तै बन्दै जाने तपाईँको चरित्र त्यस्ता ससाना भलाइ हुन्। यी सबै कुरा राम्रा छन्, तर सबैभन्दा बढी तपाईँका जीवनका सबै चुनौती, निराशा, दुःख र कठिनाइका बीचमा येशूको सुसमाचार अर्थात् उहाँमा पाइने उद्धारको शुभ समाचार फैलियोस् भन्ने कुरामा परमेश्वर चिन्तित हुनुहुन्छ। म मेरो आफ्नै व्हीलचेयर हेर्छु र म पावल जस्तै भन्न सक्छु। म उनीसँग भन्न सक्छु, भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। यस व्हीलचेयरले मलाई येशूको बारेमा बताउन त्यस्तो ढोका खोलिदिएको छ जुन म खुट्टामा उभिएर रहँदा कहिले हुने थिएन भनी म जान्दछु। त्यसैले यो सत्य हो, परमेश्वरले हरेक कुरा मिलाएर भलाइका लागि अर्थात् तपाईँको भलाइ र सुसमाचारको भलाइका लागि काम गर्नुहुन्छ र त्यसबाट उहाँले महिमा पाउनुहुन्छ। त्यसैले आज म प्रार्थना गर्छु कि परमेश्वरले तपाईँका जीवनमा प्रत्येक समस्या र प्रत्येक परीक्षालाई भलाइका लागि प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँले देख्नुहुनेछ। त्यसैले गुनासो नगरी आफ्नो जिब्रो थाम्नुहोस् र आज पवित्र आत्मासँग सहकार्य गर्नुहोस्, किनकि तपाईँले भोग्ने असुविधा र समस्याहरू कुनै पनि हालतमा गल्ती होइनन्।
अन्तमा आज प्रभुलाई यस निश्चयताका लागि धन्यवाद दिनुहोस् कि उहाँले आजका कठिनाइहरूलाई तपाईका भलाइका लागि र सुसमाचारको प्रगतिका लागि प्रयोगमा ल्याउनुहुनेछ। सम्झनुहोस्, त्यो उहाँका महिमाका लागि हो। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।